लगातारको भीषण वर्षापछि काठमाडौँ उपत्यकाका खोलाहरूमा अकस्मात पानीको बहाव बढ्न थालेको छ। अकस्मात पानीको बहाव बढ्दै जान थालेपछि खोला आसपासका स्थानीयहरू त्रसित छन्। रुद्रमती स्थित धोबी खोलामा पनि भीषण वर्षा हुने बित्तिकै खोलामा जल सतह बढ्न थाल्छ, जसले अनामनगर र आसपासको क्षेत्र डुबानमा पर्ने भन्दै स्थानीयहरूलाई त्रसित बनाइरहन्छ। केही समय अघि यही खोलाको बाढी घरभित्र पसेपछि स्थानीयहरूको त्रास पनि घटेको छैन।
घरहरूभित्र पानी पसेको अवस्था थियो। अनि यो हुन त यो हामी आफै मानवहरूले उब्जाएको समस्या हो। अतिक्रमण भयो खोला छेउ होइन, खोला साँघुरो हुँदै गयो, अनि त्यही भएर अलि आफै समस्यामा परिरहेछौँ।
त्यसो त खोला अतिक्रमण गरी दायाँ बायाँ घर संरचना बनाउँदा यसले थप जोखिम सृजना गरिरहेको छ। पछिल्लो समय धोबी खोला भूमाफियाको चङ्गुलमा मात्र परेको छैन, खोलाको मोडमा जम्मा भएका डङ्गुर बालुवाले पनि खोलाको प्राकृतिक बहाव मिचेका छन्। वर्षातकै बेलाको नदीको बहाव हेरेर सोही आधारमा नदीको दुवै किनारामा रिटेनिङ वाल लगाउन सर्वसाधारणले माग गरेका छन्।
यो त यहीँको स्थानीय यहीँको खोलाको साइडमा घर भएकाहरू पनि सचेत हुनुपर्थ्यो कि यो कुरामा। र अर्को कुरा चाहिँ राज्यले जुन ठेकाबाट यो पुल बनायो, पुल बनाउँदाखेरि पुलको आकार हेर्नु, पुलको आकार अत्यन्तै यतै लाग्दा डाउन गराइएको तल। अब अलिकति चाहिँ एक बित्ता खोलो बढ्यो भने पानी अब कि पुलमाथि जान्छ, पुलमाथि जाँदाखेरि सबै बस्तीतिर बस्ने सम्भावना छ। जग्गाहरू के हो भने यहाँ अब जग्गा भूमाफिया भनौँ न, यति यिनीहरूले के गर्यो भने व्यक्तिका नाममा गराएर बेचे। अब अहिले घर बनाउनेलाई त कुनै दोष छैन, तर त्यो कुरा समयमा राज्यले पनि ध्यान पुर्याउन सकेन र यहाँको स्थानीयमा पनि त्यो किसिमको चेतना भएन।
जुन गहिराई छ, गहिराईलाई चाहिँ एउटा पहिले प्राकृतिक हिसाबदेखि दिइरहेको गहिराईलाई चाहिँ मेन्टेन गर्नु पर्यो र अब यसलाई सडकतिर नपस्न, बस्तीतिर नपस्नको लागि दायाँ बायाँ अझै यसको रिटेनिङ वालहरू बढाउनु पर्ने देखिन्छ।
काठमाडौँका अधिकांश नदी अहिले डम्पिङ साइट हुन्। सहरमा उत्सर्जन भएको फोहोरदेखि लेदो माटो फाल्ने ठाउँ त्यही खोला बनेका छन्। एक झर पानी पर्न साथ बाढी बस्तीतिर सोझिहाल्छ। केही दिनअघि भक्तपुरमा हनुमन्ते खोलाले मचाएको वितण्डाको कारण पनि यही हो। जब जब भारी वर्षा हुन्छ तब तब धोबी खोलामा यी यस्तै छालहरू छचल्किरहन्छन् र यी छालहरूले एउटा ठुलो विपत्ति निम्ति नै सङ्केत गरिरहन्छ। तर पनि यस विषयमा कुनै सम्बन्धित निकायले चासो दिएको देखिँदैन। कुनै विपत्ति ननिम्तियोस् त्यसभन्दा अगाडि नै सम्बन्धित निकायले यस विषयमा गम्भीर भएर सोच्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।